हेलो, हेलो, नमस्कार छ सबैजनालाई। उपरोक्त विषयमा यो जो बिरामी खिमबहादुर राणा मगर चाहिँ केही समय अगाडि बिरामी हुनुहुन्थ्यो। र आज चाहिँ फेरि उहाँलाई हामीले भरतपुरको सिएमसी हस्पिटलबाट फेरि उहाँबाट चाहिँ डिस्चार्ज भएर फेरि घर पठाइदिएको अवस्थामा अहिले चाहिँ हामी घरमा छौँ। उहाँको पछिल्लो अपडेट भन्नुपर्दाखेरि चाहिँ उहाँ अहिले अलिकति रिकभर भएको चाहिँ देखिन्छ या त होइन। अलिकति बोलीमा पनि सुधार भएको देखिन्छ, हातहरू यसो चलेको देखिन्छ पनि एक हात चाहिँ नचलेको अवस्था छ। अलिकति माइन्डमा अलिकति खराबी नै भएको देखिन्छ। त्यसो भएको हुनाले उहाँ चाहिँ इमिडिएटली उहाँलाई चाहिँ फेरि सिएमसीबाट पनि काठमाडौँको न्युरो हस्पिटल लैजानु भन्ने डाक्टरको सुझाव अनुसार चाहिँ उहाँलाई फेरि तत्कालै चाहिँ उहाँलाई चाहिँ फेरि हामी एक दुई दिनमै, होइन, एक दुई दिनमै हामी काठमाडौँको न्युरो हस्पिटलतिर लाने चाहिँ प्लान बनाएको हो। जसले गर्दाखेरि हामी त्यहाँ लाँदाखेरि चाहिँ अलिकति खर्च चाहिँ अलिक बढी नै लाग्ने भएको हुनाले यो खर्च सम्बन्धी फेरि हामी फेरि छलफल गर्दैछौँ, होइन। अब यहाँहरूको मायाले, यहाँहरूको सहयोगले, यहाँले गर्नुभएको चाहिँ सहयोगले चाहिँ उहाँको उपचार चाहिँ यहाँसम्म भएको छ। तपाईँहरूको सहयोगबाटै भएको रकमले चाहिँ उपचार गरेर उहाँ चाहिँ यहाँसम्म भएको छ, होइन। अब अलिकति बोल्न पनि सक्ने जस्तो देखिन्छ। आत्तिनु पर्ने त देखिँदैन, तैपनि यो पूर्ण रूपमा यो बोली नै हो, होइन। बोली चाहिँ नआएको भएको कारणले यस प्रष्ट नभएको, यसको चाहिँ समस्या चाहिँ यो टाउकोमा रगत जमेको देखिन्छ अरे। अब त्यो रगत जमेकोलाई चाहिँ अब त्यो फुटेको हो कि के हो भन्ने चाहिँ अब त्यो हेर्नको लागि चाहिँ काठमाडौँ न्युरो हस्पिटलै लानुपर्ने भन्ने खालको चाहिँ डाक्टरबाट त्यो खालको कुरा आइसकेपछि अब त्यो चाहिँ न्युरो हस्पिटलभन्दा अन्त चाहिँ सम्भव नभएको, अब त्यहाँ गएपछि थाहा हुने र कति टाइम लाग्ने भन्ने कुरो त्यहाँबाट भन्छ भन्ने कुरा भइसकेपछि आज घरमा ल्याएको छ। उहाँलाई चाहिँ एकदम छिटोभन्दा छिटो फेरि हामी काठमाडौँतिर लाने कोसिस गर्दैछौँ। सम्पूर्णलाई फेरि पनि अनुरोध छ, जो जसले एकदम साथ सहयोग गर्नुभयो, त्यो सहयोगबाट चाहिँ उहाँको यो स्थिति भएको छ, होइन। यतिसम्म चाहिँ भएको छ। हाम्रो पूर्ण आशा छ, फेरि यहाँहरूले फेरि नै यसरी सहयोग गर्नुहुनेछ र उहाँलाई चाहिँ पूर्ण रूपमा हामी चाहिँ स्वास्थ्य बनाएर, तन्दुरुस्त बनाएर पहिलाको अवस्थामै ल्याएर छोड्नेछौँ भन्ने हाम्रो एउटा चाहिँ अभियान हो। त्यसो भएको हुनाले अब केही दिनमै, भोलि पर्सिमै उहाँलाई काठमाडौँ लानुपर्ने भएको हुनाले, आर्थिक एकदम कमजोर भएको हुनाले अलिअलि भएको पैसा पनि अब यता सिएमसीतिरै सकियो र अलिअलि बाँकी बाँकी भएको पैसा यहाँले गर्नुभएको सहयोग पैसाले फेरि त्यसमा थप लगभग 5 लाखभन्दा माथि नै भन्यो क्या, होइन? 5 लाख बराबरको पैसा बनाउन सकियो भने हामी चाहिँ उहाँलाई चाहिँ काठमाडौँतिर चाहिँ लान सकिन्छ भन्ने हाम्रो सबैको सल्लाह हो। हजुरहरूले प्रत्यक्ष चाहिँ अब बिरामीसँग यस्तै चाहिँ हेर्नु होला, होइन? म हजुरलाई देखाउन चाहन्छु। कसला?
No.
जर्मनले?
एकदम।
ठिकले नि नाको?
न।
ठिकले? चिन्ने सुँगा के? उहाँलाई चाहिँ मान्छे चाहिँ चिन्नुहुन्छ। दाइ, एकचोटि बोलाइदिनु त उहाँलाई हजुरले।
सला। ल, अब माटीले है, अब बाले, अब खैनीको भन्दा चाहिँ धेरै राम्रो छ मी। अब उसा चाहिँ टाइममा जेके, अनि छो मेटको मजाको देमु, लोङ्गाके माले जेके बल्जामु है। बल्जामु जेके, नाको चिन्ता मजानी, मना कुरा गेटमु माङ्गुनी है।
यतिको अस्पष्ट बोल्ने सक्ने भइसकेको छ। अब अलिकति मेन जड समस्या भनेको टाउको रह्यो। यो टाउको गिदी समस्याको समस्या भएको हुनाले यहाँ चाहिँ उहाँको एकदम भित्रभन्दा भित्र चाहिँ एउटा सानो नसा चाहिँ जमेको हुनाले अब त्यो नसाको चाहिँ क्लियर गर्नको लागि हामी चाहिँ यो न्युरो हस्पिटलमै जानुपर्ने भएको हुनाले न्युरो हस्पिटलमा लाने चाहिँ हाम्रो सल्लाह पश्चात हामी दाइ अनि यतातिर मामा र यता बहिनी साथमै भएको हुनाले अब काठमाडौँ लाने नै भएको हुनाले अब सरसम्म अपडेटहरू हजुरले थाहा पाइसक्नु भएको छ, होइन। अलिकति डिटेल बिरामीको स्वास्थ्य सम्बन्धीको के कस्तो हो त भन्ने कुरा अलिकति दाइले भन्नुहुन्छ। दाइ, एकचोटि यो बिरामीको बारेमा भनिदिनु त हजुरले, यो काठमाडौँ लाने भन्ने कुरा चाहिँ खुलाइदिनु होला है।
बिरामी मृगौला चाहिँ रिकभर भएको अवस्था छ, तर न्युरोको लागि काठमाडौँ बाँसबारी उपेन्द्र देवकोटाको अस्पतालमा लिएर जानु भनेर भन्नुभएको छ डाक्टरले। छिटोभन्दा छिटो त्यहाँ लानुपर्ने भयो र अहिले हामी डिस्चार्ज हुँदाखेरि सिएमसीको डाक्टर साहबले चाहिँ अब कि हप्ता दिनमा फलोअपमा ल्याउनु, नभए हप्ता दिनभन्दा अगाडि नै न्युरो काठमाडौँ लिएर जानु भन्ने सल्लाह छ। अब त्यही अनुरूप अब रकम सङ्कलन भयो भने काठमाडौँ लाने भन्ने हामीहरूको इच्छा हो र चाहना हो। अब सबैसँग अनुरोध गर्दछु, दिल खोलेर नयाँ जीवनदान दिनुहोला भन्न चाहन्छु।
हुन्छ। अलिकति म बहिनीको प्रतिक्रिया पनि लिन चाहन्छु। बहिनीले के भन्नुहुन्छ? जो बिरामी हुनुहुन्थ्यो, खिमबहादुर राणा, उहाँको मिसेस हुनुहुन्छ, बिचरा सिरियसमा हुनुहुन्छ, होइन? के भन्नुहुन्छ उहाँले, होइन, बिमारी आफ्नो श्रीमानको विषयमा?
हजुर, सबैलाई नमस्कार। मेरो श्रीमान बिरामी हुनको लागि सबैजनाले सरसहयोग गरेको, सबैजनाको आशीर्वाद लागोस्। के अरे, टाउको लागि फेरि काठमाडौँ न्युरोमा लाने भनेको छ। सबैजनाको सरसहयोगले गरेर मेरो श्रीमानलाई काठमाडौँ न्युरोसम्म पुर्याउन सकोस् भन्ने मलाई सबैको आशा छ।
सबैको साथको आवश्यक छ भन्ने कुरा भयो। बिचरा उहाँ चाहिँ अलिकति बोल्न सक्ने अवस्था पनि छैन। ल, सालो। ल, हामी गयो ल अहिले है। भोलि आउँछ हामी है, भोलि पर्सि है ल। ए ल, हामी बिरामीलाई भेटिसकेपछि अब हामी पनि घर जानको लागि तयारी। त सबैजनालाई अनुरोध छ, काठमाडौँ लाने हो, होइन? अपडेट चाहिँ यही हो। अहिले बिमारी चाहिँ कभर भएको छ, अलिकति बोल्न, मान्छे चिन्न सक्ने अवस्था पनि भएको छ भने हातखुट्टा पनि चलाउन सक्ने जस्तो चाहिँ भएको छ। अलिकति माइन्डको कारणले गर्दाखेरि, त्यो नसाले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ पैसाको फेरि गरेर परेको हुनाले थप उपचारको लागि फेरि काठमाडौँ लानुपर्ने भएको हुनाले निरन्तर हामी फेरि काठमाडौँतिर लाग्नेछौँ। तसर्थ फेरि यहाँको अलिकति सहयोग चाहिँ फेरि जरुरी भएको हुनाले सबैजनाले फेरि सहयोग गरिदिनको लागि अनुरोध गर्न चाहन्छु है। सबैको जय होस्, नमस्कार।